नमस्ते, नमस्कार अनि स्वागत छ कार्यक्रम हलेसी क्विज कन्टेस्टको बसाइ लिएर सदाको जसरी आज पनि उपस्थित भइसकेका छौँ हामी दुवै। प्रविधिबाट मलाई सपोर्ट गरिरहनु भएको छ सुजता चामलिङ राई हुनुहुन्छ भने आवाजबाट म सुनिल श्रेष्ठ। सामुदायिक रेडियो हलेसी एफएम 102.4 मेगाहर्ज यति बेला सुनिरहनु भएको छ। सँगसँगै हामीलाई विभिन्न एप्लिकेसनहरूबाट पनि सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो छ, नेपाली पात्रो छ, हलेसी एफएमको अफिसियल फेसबुक पेज छ। त्यति मात्र होइन, हामीलाई खोटाङ मिडिया हाउसको अफिसियल फेसबुक पेजबाट पनि यो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ कार्यक्रमलाई त। र कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आज पनि हाम्रो स्टुडियोको टेलिफोन लाइन 9765482695 को लाइनमा फोन गरेर आउनुहोला। आज भने केही सजिला सजिला प्रश्नहरू मैले तपाईँहरू माझमा लिएर उपस्थित भएको छु, होइन। अब धेरै खाला गाह्रो प्रश्नहरू राख्दा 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 दिमागलाई अलिकति बोझ भइरहेको छ होला। केही सजिलो प्रश्नहरू पनि तपाईँहरू माझमा म राख्ने अनुमति चाहन्छु। कल गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन 9765482695 को लाइनमा फोन गर्नुहोस्। फोन लागेन भने कमेन्ट गर्नुहोस्। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ, म उहाँलाई लिन चाहन्छु। कहाँबाट को हुनुहुन्छ हजुर? नमस्ते।
हेलो दाइ, नमस्ते। नमस्कार।
नमस्ते हजुर, नमस्कार। कसको आवाज हजुर, कहाँबाट?
म सोल्माबाट आयुष्मा श्रेष्ठ।
सोल्माबाट आयुष्मा श्रेष्ठ आउनुभयो।
हजुर।
के छ आयुष्माजी तपाईँको खबरहरू?
ठिकै छ।
आराम कुशल नै हुनुहुन्छ?
हजुर।
ल, उसो भए म तपाईँको लागि प्रश्न राख्नेछु, तयार हुनुहुन्छ?
हजुर, राख्नुहोस् न।
अह, तपाईँको लागि आजको पहिलो प्रश्न रहन्छ, ध्यान दिएर सुन्नुहोला है त।
Entry question.
प्रश्न तपाईँको लागि आज सजिलो सजिलै खालका प्रश्न छन्, केही रोचक खालका प्रश्न छ। हाल नेपालमा कानुन मन्त्री को हुनुहुन्छ?
हजुर।
कानुन मन्त्री को हुनुहुन्छ नेपालमा?
त्यो त थाहा भएन मलाई।
आएन है?
हजुर।
के गरौँ, पास गरौँ त?
हजुर, पास गर्नु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो साथी र मैले उहाँलाई सोधेको प्रश्नको सही जवाफ पास भनेर हाम्रो टेलिफोन सम्पर्कबाट छुटिसक्नु भएको छ। अर्को कलर पनि हाम्रो टेलिफोन लाइनमा आउनुभएको छ, म उहाँलाई पनि लिन चाहन्छु। तपाईँहरू कल गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन 9765482695 को लाइन खुल्ला भइरहेको छ। टेलिफोन लाइनमा साथी आउनुभयो। हेलो,
नमस्कार दाइ।
नमस्ते हजुर, नमस्कार। कसको आवाज, कहाँबाट?
हजुर, म देवराज श्रेष्ठ।
देवराज श्रेष्ठ दिक्तेल बजारबाट आउनुभयो है।
हजुर दाइ।
ओके देवराजजी, के छ नयाँ नौलो तपाईँको सुनाउन?
मेरो नयाँ नौलो एकदम ठिकठाक छ दाइ, तपाईँहरूको के छ?
हाम्रो खबरहरू पनि समग्रमा भन्नुपर्दा ठिकठाक नै हो। प्रश्न राखे ल।
हुन्छ दाइ।
ओहो, तपाईँको लागि आज केही रमाइला प्रश्नहरू छन्, त्यो रमाइलो प्रश्नहरूको जवाफ दिने प्रयत्न गर्नुहोला।
Entry question.
प्रश्न एकदम रमाइलो खालको छ। कुन चरो उड्न सक्दैन?
चरो?
हजुर, कुन चरो उड्न सक्दैन?
बनचरो।
बनचरो। ओहो हो, देवराज सही जवाब दिइसक्नु भएको छ। कुन भेडाको सिङ हुँदैन?
हजुर। गोलभेडा।
गोल भेडाको।
हजुर।
प्रश्न कस्तो लाग्यो हजुर?
प्रश्न एकदम खतरा छ दाइ, असाध्यै खाले है।
कडा छ है। ल, खुसी लाग्यो, जवाब दिनुभएको छ तपाईँले। देवराज लकी नम्बर पाउनुभयो 233।
233। हस्, धन्यवाद दाइ।
हजुर, हवस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो साथी र उहाँ छुटिसक्नु भएको छ। तपाईँहरू पनि कार्यक्रममा फोन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन लाइनमा आउनुहोला। चन्दा श्रेष्ठले त बन्चरै चित्र पठाइसक्नु भएको छ होइन। ल, यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ, म उहाँलाई पनि लिन चाहन्छु भन्दै थिएँ, तर उहाँको टेलिफोनमा थोरै समस्या भयो है भन्दै हुनुहुन्छ। सोजन भुजेल खोटाङ्गे भाइ पनि आउनुभएको छ। गोलभेडा भनेर चन्द्रकला बस्नेतजीले पनि जवाब दिँदै हुनुहुन्छ। टेलिफोन के भइरहेछ, उठ्न मानिरहेको छैन भन्दै हुनुहुन्छ। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ, म उहाँलाई पनि लिन चाहन्छु। कहाँदेखिको हुनुहुन्छ? नमस्ते।
म फेरि पनि आइसकेँ, आयुष्मा श्रेष्ठ।
ओहो, आयुष्मा नै आउनुभयो तपाईँ पनि।
हजुर।
ल, अब आयुष्मा, आज त मौसम पनि मजासँगले खोलिरहेको छ है।
हजुर।
यो मौसम खुल्ला भएको बेलामा तपाईँले पहिलो कलर आउनुभयो, एउटा पास भन्नुभयो, दोस्रो प्रश्न तपाईँलाई राख्नेछु भनेको अब पहिल्यैदेखि प्रश्न राखेँ है त। प्रश्न तपाईँको लागि रहन्छ, अलिकति गाह्रै खालको प्रश्न हो यो। पारिजात उपनामले प्रसिद्ध नेपाली साहित्यकारको नाम भन्नुहोस्।
मलाई चाहिँ जतिखेर नि गाह्रै पर्छ कि।
पारिजात उपनामले प्रसिद्ध नेपाली साहित्यकार को हुन्? गाह्रो।
थाहा भएन।
होस्, धेरै धेरै धन्यवाद उहाँलाई। जतिखेर पनि गाह्रो प्रश्न पर्यो हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो। आज सजिलो खालको प्रश्न रहेछ भन्दै हुनुहुन्छ। सजिलो सँगसँगै रमाइलो खालको पनि प्रश्न रहेको छ। यो प्रश्नको सही जवाफ हो विष्णु कुमारी वाइबा, जुन सबु तामाङले जवाफ दिनुभएको छ विष्णु कुमारी वाइबा भनेर है त। पञ्चराम परियार सरले पनि जवाब दिनुभयो, अनि त्यसै गरी जानकी धामी मिसले पनि जवाब दिनुभएको छ, कपिल सिंहले पनि जवाब दिनुभएको छ। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आउनु भएको छ, उहाँलाई welcome गरौँ। नमस्ते।
नमस्ते दाइ,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
उदयपुरबाट रिता परियार।
के परियार भन्नुभयो?
रिता।
गीता परियार आउनुभयो।
हजुर, रिता परियार।
ल, तपाईँलाई म सिधै प्रश्न राख्नेछु है त।
Entry question.
हजुर।
तपाईँलाई पनि आज केही रमाइला खालका प्रश्न, सुन्दा अचम्म खालको प्रश्नहरू लिएर आएको छु। यो रमाइलो खालको प्रश्न तपाईँको लागि, कुन रानी सबैसँग सुत्छिन्? बडो अचम्मको रानी हुनुहुँदो रहेछ, सबैसँग सुत्ने रानी।
पास भन्छु।
पास भन्नुहुन्छ?
हजुर।
ल, रेडियो सुन्दै हुनुहुन्छ कि न यो समयमा?
हजुर, सुन्दैछ।
ल, सुन्दै गर्नुहोला है त, को हुनुहुँदो रहेछ त? हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो। यो प्रश्नको सही जवाब चाहिँ धेरै साथीले दिनुभएको छ, सबु तामाङले नै दिनुभयो, सिरानी भनेर। सिरानी है, मैले उहाँलाई सोधेको प्रश्नको सही जवाफ सिरानी। कुन रानी सबैसँग सुत्छिन् भनेको थिएँ, यसको सही जवाफ हो सिरानी। नमस्ते दाजु, कार्यक्रम सुन्दैछु भन्दै हुनुहुन्छ साथीले। खरानी भन्दै हुनुहुन्छ। खरानी सुत्दिनन्, सिरानी चाहिँ सुत्छिन् हो होइन। खरानी त कहाँ सुत्ने कुरै भएन। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आउनु भएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। नमस्ते।
हेलो, नमस्ते, नमस्कार सर,
ईश्वर श्रेष्ठ आउनुभयो।
हजुर।
ईश्वरजी, ल अब सबै कुरा ठिकठाक होला हाम्रो ईश्वरको।
हजुर।
अब प्रश्न नै राख्नेछु है त।
Entry question.
तपाईँलाई पनि आज रमाइलो खालको प्रश्न लिएर उपस्थित भएको छु। यो दिमाग फ्रेस गर्ने हो, दिमाग चाहिँ लगाउनु नै पर्छ होइन। कुन तारमा करेन्ट लाग्दैन अथवा हुँदैन? कुन तारमा करेन्ट हुँदैन अथवा लाग्दैन?
सुनतारमा।
हजुर,
सुनतारमा।
सुन तारमा भन्नुभयो।
हजुर।
ओके, माफ गर्नुहोस्, तपाईँले दिनुभएको जवाफ गलत भएको छ है। ल, रेडियो सुन्दै गर्नुहोला। यो प्रश्नको सही जवाब पनि हामीलाई धेरै साथीले दिनुभएको छ, जसमा आजको होइन गिटारमा भनेर सानी गुरुङले दिनुभएको रहेछ। कतारमा भन्दै हुनुहुन्छ, हुन त कतारमा पनि हुँदैन होइन। यसको सही जवाब चाहिँ गिटारमा। शुक्रबाज राई सरले पनि जवाब दिनुभयो गिटारमा भनेर। बडो बेला मौकामा त म पनि अचम्म खालको प्रश्न लिएर आएको छु, तर यो वास्तविक प्रश्न नै हुन् होइन। फ्रेस दिमाग चलाउनुपर्छ अलिकति। गिटारमा हामी गिटार बजाउँछौँ, त्यो तारमा चाहिँ करेन्ट हुँदैन। राजन भट्टराई सरले पनि जवाब दिनुभएको छ। कोही साथी आउनुभयो, उहाँलाई welcome गरौँ। नमस्ते।
हजुर नमस्कार,
नमस्कार, गुड मर्निङ। को बोल्नुभयो, कहाँबाट हजुर?
खोटाङ मावेबाट भ्रमण राई।
खोटाङको मावेबाट भ्रमण राई आउनुभयो। भ्रमणजी, आज हाम्रो भ्रमणको आवाज एकदमै सानो आइरहेको छ, किन होला?
हजुर ठुलै
ओहो, ल ठुलो बोलिरहनु भएको छ, आवाजमा त्यस्तो भयो। प्रश्न राखौँ ल तपाईँको लागि।
Entry question.
तपाईँको लागि आजको पहिलो प्रश्न रहन्छ। यो चाहिँ अब प्रधानमन्त्री बालेन्द्र शाह तपाईँलाई थाहा भएकै कुरा हो, सबैलाई थाहा छ होइन? अब भन्नुहोस्, सञ्चार मन्त्री को हुनुहुन्छ? सञ्चार मन्त्री के? सञ्चार
खडगराज पौडेल भन्छु, खडगराज पौडेल।
खडकराज पौडेल भन्नुहुन्छ। के गरौँ हजुर, यसमै लक गरौँ कि परिमार्जन गरौँ? ओके, माफ गर्नुहोस्, तपाईँले दिनुभएको जवाफ गलत भएको छ। हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो भ्रमण। यो प्रश्न सिधै कमेन्टको लागि जानेछ। खोटाङ मिडिया हाउसमा पनि कमेन्ट गर्नुहोला, म त्यताबाट पनि लिनेछु है त। दुवैतर्फ म लिनेछु समय मिलेसम्म। र यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ, म उहाँलाई लिन चाहन्छु। सञ्चार मन्त्री को हुनुहुन्छ मैले सोधेको थिएँ, यो प्रश्नको सही जवाफ लेख्नुहोला। जगदीश खरेल भन्दै हुनुहुन्छ। ओहो हो, जगदीश खरेल हुनुहुन्न है। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ। हजुर नमस्ते,
हजुर दाइ नमस्ते।
को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
उदयपुरबाट मिन मगराती।
उदयपुरबाट मेन मङ्ग्राती आउनुभयो। मेनजी, के छ खबर?
खबर एकदम ठिक छ, मौसम मजाले घाम लागिरहेको छ, हजुरतिर के छ खबर छ?
हाम्रो खबरहरू पनि एकदमै ठिकठाक छ, आराम छौँ, कुशल छौँ। आज त मजासँगले घाम लागिरहेको छ भन्दै गर्दाखेरि बादलहरू पनि उड्दैछ है भन्दै हुनुहुन्छ प्रविधिबाट। ल प्रश्न राखौँ ल तपाईँको लागि।
Entry question.
ल, यो नयाँ मन्त्रीमण्डलमा को कुन मन्त्री भन्ने प्रश्न तपाईँको लागि राख्नेछु। हाल नेपालमा पूर्वाधार मन्त्री को हुनुहुन्छ? पूर्व पास गर्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रश्नको सही जवाफ चाहिँ दिन सक्नु भएन। मैले सञ्चार मन्त्री को हुनुहुन्छ भनेको थिएँ, खडकराज पौडेल भन्नुभयो। खडकराज पौडेल चाहिँ भ्रमणजी पर्यटन मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ है त। र मैले पूर्वाधार मन्त्री को हुनुहुन्छ भनेर अहिले सोधेको प्रश्नको सही जवाब चाहिँ हाम्रो धेरै साथीले दिनुभएको छ। लम्साल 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 भन्दै हुनुहुन्छ। अब लम्साल मात्रै भनेर त जवाब मिल्दैन, अगाडि सुनिल थपिदिनु भएको भए अझ राम्रो हुने थियो। जसमा शिव कार्की, सानी गुरुङ, म पनि कल गर्थेँ एलिना गुरुङ तर्फबाट भन्ने के गर्नु बिरामी भएँ भन्दै हुनुहुन्छ। ल ल ल, कोशी प्रदेश लोकसेवा नामक आइडीबाट पनि जवाब दिनुभएको छ। शुक्रराज राईले पनि जवाब दिनुभएको छ। नवराज बाँस्तोलाले पनि दिनुभएको छ। सबु तामाङले पनि जवाब दिनुभएको छ यो प्रश्नको है। यति बेला टेलिफोन लाइनमा साथी आउनुभएको छ। नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्कार। दोर्पाबाट हाम्रो अर्कपुरबाट आउनुभयो साथी।
हजुर।
ठ्याक्कै यो बेला बिर्सेँ फेरि। अर्कपुर 2बाट के खतिवडा हो?
चित्रकुमार खतिवडा।
ओहो, हेर्नुहोस् न कस्तो है, हाम्रो चित्र सरलाई मैले सम्झिरहेको थिएँ बिचमा ठ्याक्कै यस्तो भयो, कहिलेकाहीँ यस्तै हुन्छ। चित्र सर, के छ खबर त्यतातिरको?
एकदम ठिकठाक छ हजुर, आज एकदम उज्यालो मौसम छ, दसैँका घाम लाग्न थालिरहेछन्, ठिक छ।
ओहो, अब दसैँ आउन पनि धेरै दिन छैन नि त होइन?
हजुर हजुर
आजभन्दा भोलिभन्दा दसैँ आइसक्यो, अब धेरै भए 60-63 दिन होला जम्मा। ल, प्रश्न राखौँ ल तपाईँको लागि।
हजुर त्यस्तै होला। हुन्छ हजुर।
Entry question.
हाम्रो चित्र सरलाई पनि आज रमाइलो खालको प्रश्न राख्न मन लाग्यो, चाहिँ चट्ट लाएर जवाब दिने कोसिस गर्नुहोला।
हजुर भन्नु हजुर।
कुन फल खाँदा मरिन्छ?
राइफल।
राइफल।
हजुर।
हो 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 हो, सही जवाब दिइसक्नु भएको छ। दोस्रो प्रश्न, कुन पान खान सकिँदैन?
जापान।
जापान।
हजुर
मेरो प्रश्न आज रमाइलो खालको थियो। तपाईँ जतिको मान्छेलाई यो खालको प्रश्न इजी भयो। लकी नम्बर कति हो अनुमान गर्नु सक्नुहुन्छ?
हजुर भन्नु।
234। मैले भने त तपाईँले अनुमानै गर्नु परेन। रेडियो सुन्नुहुन्छ कि हुन्न भनेर मैले चेक गरेँ अरे। तपाईँको लकी नम्बर पाउनुभयो 234 है त।
Thank you.
चित्र कुमार खतिवडा आउनुभएको थियो हाम्रो दिक्तेल 2 हर्कपुरबाट, र मैले उहाँलाई सोधेको प्रश्न जानकी धामी मिस हाँस्दै हुनुहुन्छ मजासँगले होइन, र जापान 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 भन्दै हुनुहुन्छ। राइफल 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 भनेर सबै साथीले दिनुभयो। शुक्रराज राई पनि आउनुभएको छ है, जापान भन्दै हुनुहुन्छ। ल खुसी लागेको छ। लोकसेवाको तयारी नामक आइडीबाट पनि आउनुभएको छ। तिजका घाम लागेका होलान् भन्दै हुनुहुन्छ। हुनसक्छ, त्यो पनि हुनसक्छ। अब होइन, यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आउनुभएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। नमस्ते, म सुन्दैछु है फिकलबाट आर्यन मगर, लभ you भन्दै हुनुहुन्छ, लभ you to. यति बेला कोही साथी? हजुर नमस्ते।
हेलो नमस्ते,
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
म सन्देश राई कोट्याङबाट।
सन्देश राई खोटेहाङ गाउँपालिकाबाट।
हजुर
सन्देश, कस्तो स्विट बोलिदिनु भयो।
हजुर
प्रश्न राखौँ ल तपाईँको लागि।
Entry question.
हुन्छ, कोसिस गर्नु।
ल, तपाईँको लागि आजको पहिलो प्रश्न रहेको छ यो, विज्ञान प्रविधि मन्त्री हाल को हुनुहुन्छ? विज्ञान प्रविधि मन्त्री, अब प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ भने विज्ञान प्रविधि मन्त्री को हुनुहुन्छ?
ठ्याक्कै नाम आएन। म्याग्दीबाट जित्नु भएको स्वतन्त्र सांसद
ओके, अवश्य पनि नाम त भन्नै पर्यो।
वैज्ञानिक
वैज्ञानिक पनि हो। अब के भन्नुभयो?
महावीर पुन।
महावीर फोन।
हजुर
ओहो, सबै थाहा भएको, नाम मात्रै फ्याट्टै अघि मलाई चित्र सरको जस्तै नआएको जस्तै है।
हजुर
ल, खुसी लाग्यो। दोस्रो प्रश्न तपाईँको लागि राख्नेछु।
हुन्छ।
दोस्रो प्रश्न तपाईँको लागि रहन्छ। अब स्वास्थ्य मन्त्री, हाम्रो स्वास्थ्य मन्त्री को हुनुहुन्छ?
स्वास्थ्य मन्त्री
हजुर, स्वास्थ्य मन्त्री को हुनुहुन्छ?
निशा डाँगी।
निशा डाँगी भन्नुहुन्छ। निशा चाहिँ निशा नै हो, तर डाँगी हुनुहुन्न।
मेहता मेहता।
मैले अलिकति हिङ्स दिएँ त्यो भएको कारणले। शुभ नाम के भन्नुभयो हजुर?
सन्देश राई।
सन्देश राई। सन्देश कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर।
कति लक्की नम्बर पाउनुभयो भन्नुहोस् त?
235।
ओहो, ल तपाईँले चाहिँ सुन्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। मैले यसो भन्नुको कारण तपाईँले रेडियो सुन्नु भएको छ कि छैन भनेर चेकअपको लागि मात्रै भने, अन्यथा नसम्झिनु होला। ल, टेलिफोन गरिदिनु भयोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ।
हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो सन्देश राई हुनुहुन्थ्यो, उहाँ खोटियाङ गाउँपालिकाबाट आउनुभएको थियो। यो प्रश्नको सही जवाब शुक्रराज राई, निशा मेहता भन्दै हुनुहुन्छ। चन्दा श्रेष्ठले पनि दिनुभएको छ, अनि त्यसै गरी लक्ष्मी साई ठकुरीले पनि दिनुभएको छ, इन्द्र गौतमले पनि दिनुभएको छ, चन्द्रकला बस्नेतले पनि दिनुभएको छ। मैले तलबाट पढेँ ल, फर्स्ट कमेन्ट हेर्न सकिनँ। आज मैले पुष्पराज चौलागाईलाई देखिरहेको छैन, कता हराउनु भयो। उमेश रेग्मी सरले पनि दिनुभएको छ होइन, कपिल सिंह सरले पनि जवाब दिँदै हुनुहुन्छ। सही जवाफ निशा मेहता। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा साथी आइसक्नु भएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। नमस्ते।
हेलो सर, नमस्ते, नमस्कार, गुड मर्निङ।
हजुर, गुड मर्निङ। को बोल्नुभयो, कहाँबाट हजुर?
म उदयपुरबाट पासाङ तामाङ।
पासाङ तामाङ आउनुभयो। पासाङ कहाँबाट हजुर? उदयपुरको कुन गाउँपालिकाबाट?
ताप्ले 3।
हो, ताप्ली 3बाट आउनुभयो है। ल, कतिमा पढ्नुहुन्छ हाम्रो पासाङजी?
4मा।
4मा पढ्दै हुनुहुन्छ। प्रश्न राखे ल।
हुन्छ।
Entry question.
तपाईँ कोशी प्रदेशमा हुनुहुन्छ। म सजिलो खालको प्रश्न सोध्नेछु। कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो?
ताप्लेजुङ।
ताप्लेजुङ। बधाई दिन चाहन्छु, सही जवाब दिइसक्नु भएको छ। दोस्रो प्रश्न, मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो?
फेरि प्रश्न।
मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? मधेस प्रदेशको,
मधेस प्रदेश।
हाम्रो छिमेकी प्रदेश। कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? समय सकियो ल। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरलाई।
हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो, सरलाई भन्नुभयो। सरलाई मिल्न सकेन। हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो उदयपुरबाट पासाङ तामाङ भन्दै हुनुहुन्थ्यो। यो प्रश्नको सही जवाब पनि धेरै साथीले सरलाई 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 नै भन्नुभएको छ। चन्द्रकला बस्नेतले सरलाई भन्नुभएको छ, सरलाई चाहिँ मिल्न सकेन। सप्तरी, यसको सही जवाब हो सप्तरी, जसमा हेमन्त पुरीले जवाफ दिनुभएको छ सप्तरी भनेर। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आउनु भएको छ, उहाँलाई पनि म welcome गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते,
नमस्ते हजुर, गुड मर्निङ। कसको आवाज, कहाँबाट बोल्दै हुनुहुन्छ?
म भक्तपुरदेखि पुष्पा तामाङ चाहिँ।
पुष्पराज चौलागाई आउनुभयो भक्तपुरबाट है।
हजुर
ल, भक्तपुरको समग्रमा ठिकठाक नै होला। प्रश्न राखौँ ल।
हजुर
Entry question.
प्रश्न तपाईँलाई पनि यो मन्त्रीमण्डलमा को हुनुहुन्छ भन्ने प्रश्न तपाईँलाई राख्नेछु।
हजुर
युवा श्रम रोजगार मन्त्री को हुनुहुन्छ?
हजुर, श्रम मन्त्री भन्नुभएको
हजुर, युवा श्रम रोजगार मन्त्री को हुनुहुन्छ?
रामजी यादव।
रामजी यादव लक गर्दैछु। बधाई दिन चाहन्छु, सही जवाफ दिइसक्नु भएको छ। दोस्रो प्रश्न तपाईँको लागि,
हजुर,
सामान्य प्रशासन मन्त्री को हुनुहुन्छ?
सामान्य प्रशासन मन्त्री अहिले चाहिँ,
हजुर, हालको।
सामान्य प्रशासन मन्त्री चाहिँ को होला त यसमा? यसै पास नै गरौँ न त।
यसको सही जवाफ म कमेन्टमा हेर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। टेलिफोन लाइनमा आउनुभएको थियो पुष्पराज चौलागाई भन्दै हुनुहुन्थ्यो, उहाँ भक्तपुरको साथी हुनुहुन्छ र रामजी यादव भनेर धेरै साथीले दिनुभयो। दोस्रो प्रश्न तपाईँहरूको लागि कमेन्टमा है, शुक्रराज राईले दिनुहुन्छ कि भन्ने मलाई विश्वास छ। मेरो प्रश्न थियो, सामान्य प्रशासन मन्त्री को हुनुहुन्छ? सामान्य प्रशासन मन्त्री को हुनुहुन्छ? है त, आज सरल सरल खालका प्रश्न छन्, केही गाह्रो पनि हुन सक्छ। यति बेला कोही साथी टेलिफोन लाइनमा आउनु भएको छ। नमस्ते।
हेलो, गुड मर्निङ, नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर?
कल्पना पुल्चोकबाट।
अलिकति मजाले जोसिलो तरिकाले बोलिदिनु हुन म आग्रह गर्न चाहन्छु कल्पनालाई।
कल्पना श्रेष्ठ पुल्चोकबाट।
ओहो, यतिको बोल्नुभयो भने त मजा आउँछ कि। पुल्चोकको के छ खबर बहिनी?
एकदम फाइन छ हजुरको?
एकदम हाम्रो खबरहरू पनि मजासँगले घाम लागिरहेको थियो अघि स्टुडियोभित्र प्रश्न, अहिले चाहिँ के कस्तो छ? ल, कल्पनालाई सिधै प्रश्न राख्नेछु।
हस्।
ल, यो रमाइलो खालको प्रश्न हो हैन, त्यो भएको कारणले थोरै दिमाग घुमाएर जवाफ दिनुभयो भने मिल्नेछ। आज कल्पनाले लक्की नम्बर पाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु बहिनी। कुन तालमा माछा पाइँदैन? कुन तालमा माछा पाइँदैन? यो रमाइलो खालको प्रश्न है, दिमाग ख्याउनुहोस्।
कुन तालमा माछा पाइँदैन?
हजुर, ओके, छुटाउँ।
फेवा तालमा।
केमा भन्नुभयो?
फेवा तालमा।
फेवा तालमा पाइँदैन है। फेवा तालमा पनि माछा लगेर हालिदियो बुढाहरू भयो भने त हुन्छ नि हजुर। यसको सही जवाफ हो अस्पतालमा।
अस्पतालमा।
अस्पतालमा माछा पाइन्छ त? पाइँदैन नि। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अगाडिबाटै भनेको थिएँ रमाइलो खालको प्रश्न हो, अलिकति दिमाग ख्याउनुहोस् भनेको थिएँ। हस्पिटल भन्दा पनि अस्पतालमा भन्नुभयो भने होइन अझ राम्रो हुन्थ्यो। हस्पिटल र अस्पताल त एउटै हो, तर पनि ताल ताल मिसिन्छ नि त। कुन तालमा माछा पाइँदैन? अस्पताल होइन, हस्पिटल भनौँ भने हस्पिटल अलिकति हुन त एउटै हो शब्दहरू, तर पनि अलिकति सुन्दाखेरि नराम्रो त के नमिले जस्तो हुँदो रहेछ हस्पिटल र अस्पताल। बेताल भन्दै हुनुहुन्छ।
हेलो
बेतालमा नि पाइँदैन होला उमेश रेग्मी सरले। हेलो नमस्ते,
नमस्ते, राजु काभ्रा विराटनगरबाट।
राजु काभ्रा विराटनगरबाट आउनुभयो। हजुर, विराटनगरको खबर के छ हजुर? त्यतातिर
घाम लागिरहेको छ।
घाम लागिरहेको छ है।
हजुर
ल, प्रश्न राखौँ तपाईँको लागि।
हजुर हुन्छ।
राजुजी, तपाईँको लागि यो सरल हुन सक्छ, गाह्रो पनि हुन सक्छ, तर यो रमाइलो खालको प्रश्न दिनुपर्नेछ तपाईँले जवाफ है त।
हजुर,
तपाईँको लागि कुन कोटको खल्ती हुँदैन?
कुन कोटको? यो पेटीकोटको।
पेटीकोटको। बधाई दिन चाहन्छु, सही जवाब दिइसक्नु भएको छ।
हजुर हजुर
दोस्रो प्रश्न तपाईँको लागि है त।
एकदम राम्रो।
दोस्रो प्रश्न तपाईँ विराटनगरबाट आउनु भएको छ। बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो?
यो बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला काठमाडौँ भन्छु म।
हजुर, काठमाडौँ भन्नुहुन्छ।
काठमाडौँ भन्दा पनि अरू ठुलो जिल्ला रहेछ बागमती प्रदेशको। काठमाडौँ त कति सानै हो नि।
यो हेटौँडा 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 हेटौँडा
के भन्नुभयो? भैरवाहा भन्नुहुन्छ। यो हेटौँडा, यसको सही जवाफ हो सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक।
होइन हेटौँडा हेटौँडा।
धेरै धेरै धन्यवाद राजु, कार्यक्रममा फोन गरिदिनु भयो, धेरै धन्यवाद। भोलिको दिनमा फोन गर्नुहोला। आज कल त हुन्छ भन्दै हुनुहुन्छ, के भन्न खोज्नु भएको मैले बुझिनँ। सिन्धुपाल्चोक, यो प्रश्नको सही जवाब सिन्धुपाल्चोक है। पुष्पराज चौलागाईले पनि दिनुभएको छ। त्यसै गरी हरिले कालीकोट भन्दै हुनुहुँदो रहेछ। ओहो हो, कालीकोट परेन, सिन्धुली भन्दै हुनुहुन्छ। सिन्धुपाल्चोक यो प्रश्नको सही जवाफ हुँदो रहेछ। कोशी प्रदेश लोकसेवा आयोग नामकबाट पनि जवाब दिँदै हुनुहुन्छ। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु।
नमस्कार। नमस्कार।
नमस्ते।
हजुर, सीता शर्मा फुएल साकेला 4। नमस्कार।
ओहो, सीता शर्मा फुयाल साकेला 4 हाल दिक्तेल बजारबाट।
हाल दिक्तेल 1बाट। हजुर, त्रिवेणी चौक।
ल हजुर, तपाईँलाई कार्यक्रममा धेरैभन्दा धेरै स्वागत गर्न चाहेँ हजुर।
हजुर, कति कठिन पर्छ अहिले फोन लाउन बाबा, धेरैजना भइएछ।
ओहो बाबा बाबा, अब यसै गर्नु पर्यो। अब हजुर त नजिक हुनुहुन्छ, हलेसी एफएमतिर आएर नजिकबाट ढोकाबाट कल गर्न लगाउनु पर्यो अब।
मलाई त साँच्चै आउन मन छ हौ तपाईँकोमा।
ल आउनुहोस् न, आउनुहोस् न, हजुरलाई हरपल हर क्षण welcome गर्न हामी तत्पर रहिरहेका छौँ।
हजुर हुन्छ, यहाँ म एकजना साथीसँग आउँछु यता उसतिर होइन, देवीथानपट्टि।
अवश्य टक्क रोटै रोटा आउनुभयो भने हाम्रो हलेसी एफएमको स्टुडियोभित्रै छिर्नुहुन्छ।
हस् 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 हस्, म आउँछु एक दिन।
ल सीता म्याम, अब सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छु है त।
हस् हजुर।
ल, तपाईँको लागि आजको पहिलो प्रश्न रहेको छ, कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने अब भन्नुहोस् कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो?
कोशी प्रदेशको सबैभन्दा ठुलो ताप्लेजुङ, सबैभन्दा सानो चाहिँ
अब सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो?
अब अर्को अध्ययन गरेँ, अर्को पढ्यो है पोख्नु अब।
ओहो, गाह्रो पर्यो यो भनेको यो पूर्व पूर्व त्यतातिरै हो।
त्यो भनेपछि झापा।
अर्को चेन्ज गरिदिनु हुन आग्रह गर्न चाहन्छु। कमेन्टमा चाहिँ धेरै साथीले मिलाइसक्नुभयो सीता म्याम।
हजुर हो।
कमेन्टमा धेरै।
ला ताप्ले पाँच थर।
पाँच थर नजिक नजिकै पुग्नु भएको थियो। यसको सही जवाफ लिएर जानुहोस्, 13 थुम।
ए तेह्रथुम।
अब नजिकैमै पुग्नु भएको थियो।
सही है।
अब भोलिको दिनमा म यही प्रश्न राखेँ भने तपाईँ कहिले पनि झुकिनुहुन्न।
अब यो कहिल्यै बिर्सिन्न, यो त अब कहाँ बिर्सिन्छु र।
ल ल, हलेसी एफएममा प्रवेश गर्नुहोला भन्दै बिदा भयौँ।
हस् हस्।
नमस्ते। हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो सीता शर्मा फुयाल, उहाँ दिक्तेल 1बाट हुनुहुन्छ, त्रिवेणी चोक नजिकै, र उहाँको घर साकेला 4 मातिम हो, तर हाल दिक्तेल बजारमै व्यवसाय गरेर बस्नुहुन्छ र हामीलाई हरेक दिन फोन गरेर साथ दिनुहुन्छ। बेला मौकामा फोन लाग्दैन रहेछ, बडो दुःख पोख्नुहुन्छ होइन, उहाँले मात्रै होइन सबै साथीहरूले बडो के गर्नु होइन। अब फोन लाग्दैन त यता फेसबुकमा कमेन्ट हेर्नु न म्याम भन्दै हुनुहुन्छ, कहाँ हेर्नु सक्नुहुन्न होइन। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आउनु भएको छ, अन्तिममा छौँ है। यसको सही जवाब 13 थुम हो। नमस्ते,
हेलो दाइ, नमस्ते, नमस्कार, गुड मर्निङ।
गुड मर्निङ। को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
म बैतडीदेखि अन्नी जोशी।
अनिल जोशी आउनुभयो बैतडीबाट।
हजुर।
के छ अनिलजी तपाईँको खबर?
ठिक छ हजुर, तपाईँको के छ नि?
हाम्रो खबरहरू पनि ठिकठाक नै छ। प्रश्न राखौँ ल तपाईँ।
हुन्छ।
प्रश्न तपाईँको लागि रहन्छ, त्यता त्यतैको प्रश्न म राख्नेछु, ध्यान दिएर सुन्नुहोला है त।
ओके।
तपाईँको जिल्लाबाट सबैभन्दा नजिकमा पर्ने प्रदेश कुन हो?
सुदूरपश्चिम प्रदेश।
सुदूरपश्चिम प्रदेश। ल, म सुदूरपश्चिम प्रदेशकै प्रश्न राखेँ है त।
हुन्छ।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो?
क्षेत्रफलको हिसाबले
हजुर हजुर, सब अब सबैले क्षेत्रफलको ठुलो होइन, जनसङ्ख्या सबैले के?
बझाङ क्षेत्रफलको हिसाबले ठुलो।
बझाङ। ल गरौँ कि परिमार्जन गरौँ?
ल गर्नु।
ल, सही जवाब दिइसक्नु भएको छ। दोस्रो प्रश्न तपाईँको लागि,
हजुर।
कर्णाली प्रदेशको सानो जिल्ला कुन हो?
कर्णाली प्रदेशको
हजुर, सानो जिल्ला।
ओके, यसको सही जवाफ हो पश्चिम रुकुम है त। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टेलिफोन लाइनमा आउनुभयो, उहाँले मिलाउन खोज्दै हुनुहुन्थ्यो तर यताको उता उताको यता बनाएर मिल्न सकेन। सही जवाफ हो पश्चिम रुकुम, यसको सही जवाफ हो, अथवा रुकुम पश्चिम। उहाँले रुकुम पूर्व भन्दै हुनुहुन्थ्यो, रुकुम पश्चिम है। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। बझाङ हो भन्दै हुनुहुन्छ। याङसुले हेलो म गाईघाटबाट है भन्दै हुनुहुँदो रहेछ। ल याङसुजीलाई पनि कार्यक्रममा welcome गर्न चाहन्छु र पौडेल एमपी सरले पनि हामीलाई जवाब दिँदै हुनुहुन्छ। शुक्र राजु राईले पनि रुकुम पश्चिम भन्दै हुनुहुन्छ, जवाब सही दिनुभएको छ। कोशी प्रदेश लोकसेवा नामक आइडीबाट कैलाली भनेर अलिकति बिगार्नु भएको रहेछ। दार्चुला भन्दै हुनुहुन्छ, मलाई पनि यस्तै सोध्नुपर्ने त भन्दै हुनुहुन्छ। ल भोलि सोध्नेछु ल। रुकुम पश्चिम। यति बेला हाम्रो टेलिफोन लाइनमा साथी आउनु भएको छ, उहाँलाई welcome गरौँ। नमस्ते।
नमस्कार।
हजुर अभियानजी, के छ?
ठिक छ नि तपाईँहरूको?
हाम्रो खबरहरू पनि एकदम बबाल बिन्दास फिट एन्ड फाइन छौँ। प्रश्न राखौँला तपाईँको लागि।
हुन्छ।
तपाईँको लागि आजको पहिलो प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला र मिलाउने कोसिस गर्नुहोला।
हुन्छ।
प्रश्न यो अलिकति गाह्रै खालको प्रश्न तपाईँलाई परेछ र पनि म तपाईँलाई सोध्नेछु, तर यो सोधिनँ मैले। नेपालको पहिलो ब्याङ्क कुन हो?
नेपाल बैंक।
पुरा जवाफ दिनुपर्नेछ तपाईँले।
नेपाल राष्ट्रिय बैंक लिमिटेड।
बरु अघिकै जवाफ भन्नुहोस् त, सुरुको जवाफ भन्नुहोस्।
नेपाल बैंक।
नेपाल ब्याङ्कमै लग गरेँ, पुरा चाहिँ लिमिटेड भन्नुभएको भए भने अझै राम्रो हुने थियो। दोस्रो प्रश्न तपाईँको लागि है त।
हुन्छ।
नेपालको पहिलो शहीद भनेर कसलाई चिनिन्छ?
अमरसिंह थापा।
अमरसिंह थापा। ओके, यसमा लग गरौँ कि अरू जवाब दिनुहुन्छ?
लगाउनु।
यो जवाफ हो लखन थापा।
हुन्छ।
हस्, टेलिफोन लाइनमा आउनु भएको थियो साथी र उहाँ छुटिसक्नु भएको छ। अब भने म टेलिफोन लिन सक्दिनँ। नेपाल राष्ट्र ब्याङ्क भन्दै हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्क होइन, लखन थापा भन्दै हुनुहुन्छ, नेपाल ब्याङ्क लिमिटेड भन्दै हुनुहुन्छ। धेरै साथीले लखन थापा लखन थापा लखन थापा भन्नुभयो। एउटा प्रश्न चाहिँ कमेन्टमा राख्न मन लाग्यो, जवाब दिन सक्नुहुन्छ? ल, सजिलो प्रश्न छ। विश्वको सबभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यो प्रश्नको सही जवाब चाहिँ कसले दिनुहुन्छ भन्ने म हेरिरहेको छु। अब बिदा भए 9 बजिसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूको कल लाग्न सकेन होला, भोलिको बसाइमा फोन गर्नुहोला भन्दै आवाजबाट म सुनिल श्रेष्ठ र प्रविधि संयोजनबाट सुजता बिदा हुन्छौँ। त्योभन्दा अगाडि मैले सोधेको प्रश्नको सही जवाब धेरै साथीले दिनुभएको छ। सहारा मरुभूमि भन्दै बिदा भयौँ। नमस्कार।